गर्दै एकका लागि सबै, सबैका लागि एक भन्ने मूल नाराका साथ यस संस्थाले कुशल सञ्चालक, कर्तव्यनिष्ठ व्यवस्थापक तथा इमान्दार कर्मचारी तथा सक्रिय सदस्यहरू लगायत सबैको सहयोगमा आफ्ना सदस्यहरूलाई समय सापेक्ष प्रभावकारी सेवा दिन सफल रहेको छ। विश्वव्यापी सर्वमान्य सहकारीका 6वटा सिद्धान्त, 7वटा सिद्धान्त, 6वटा आधार मूल्य र 4वटा नैतिक मूल्यको मूल मर्म अनुरूप सहकारी संस्थाहरू सहकार्य, समन्वय, सहजीकरणका माध्यमबाट सहकारी अभियानलाई एकीकृत र बलियो बनाउनका लागि यो संस्था गर्व गर्न लायक बनेको छ। छरिएर रहेका ससाना पुँजीहरूलाई सङ्कलन गरी एक थुकी सुकी 100 थुकी नदी भने झैँ सदस्यहरूको आर्थिक तथा सामाजिक विकासका लागि सुलभ बचत, सिपमूलक कार्यक्रम तथा अन्य क्रियाकलापका माध्यमबाट आय आर्जनका व्यवसायमुखी आधार तयार गरी इमान्दारिता र पारदर्शिताको मूल मन्त्र अनुरूप सहकारीका विश्वव्यापी रूपमा स्थापित मूल्य मान्यता र सिद्धान्तहरूलाई आत्मसात गरी सदस्यहरूको सर्वाङ्गीण विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै प्रचलित सहकारी ऐन, कानुन, नीति र संस्थाको विनियम अनुसार अघि बढिरहेको मैले महसुस गरेको छु। बाँसगढी नगरपालिकाले आर्थिक विकासको 3 खम्बे अर्थनीति अन्तर्गत सहकारीलाई पनि एउटा महत्त्वपूर्ण खम्बाको रूपमा लिएको छ। सहकारीका माध्यमबाट गरिबी निवारणका लागि लिएको लक्ष्यपूर्ति सँगसँगै हातेमालो गरी अघि बढ्न नगरपालिका र यस सहकारी संस्थाबीच सहकार्य र सहकार यात्रा अघि बढ्दै जाने नै छ। यस संस्थाले आफ्नो उद्देश्य अनुरूप गरिबी निवारण, घरेलु तथा साना व्यवसाय प्रवर्धन, स्वरोजगार सिर्जना, सिपमूलक कार्यक्रम सञ्चालन लगायतका विविध तथा नवीनतम क्रियाकलापहरू सञ्चालन गरी सदस्यहरूको आर्थिक तथा सामाजिक विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास मैले लिएको छु। यस संस्था आफ्ना सदस्यहरूको हितका लागि एउटा सुख दुःखको साथी भएको महसुस गरेको छु। बाँसगढी नगरपालिका सहकारी शाखा प्रमुखको हैसियतले यस क्षेत्रका सहकारी संस्थाहरूलाई थप मजबुत बनाई सहकारीको माध्यमबाट सामाजिक तथा आर्थिक विकास गर्न तत्काल दिएका कार्यहरू अगाडि बढाउनु पर्ने देखेको छु। सहकारीका अध्यक्ष र व्यवस्थापकहरूसँगको छलफल तथा अन्तर्क्रियाको माध्यमबाट सहकारी सुधार सम्बन्धी वार्षिक कार्ययोजना तयार पार्ने, सबै सहकारी संस्थाहरूलाई अनिवार्य रूपमा कोपोमिसमा आबद्ध गर्ने, नाम मात्रका निष्क्रिय सहकारीहरूलाई खारेजीको प्रक्रियामा लैजाने, सहकारीलाई एकीकरण गरी डाउन साइजिङ गर्ने, सहकारीको सङ्ख्या अत्याधिक धेरै नै भयो, त्यसकारण सहकारीहरू मिल्दाजुल्दा सहकारीहरूलाई एकीकरणको माध्यमबाट त्यसको सहकारीको सङ्ख्या घटाउनु पर्ने देखिएको छ। र सहकारी शिक्षा, हामी सहकारीका सदस्यहरू भइसकेपछि वास्तवमा सहकारीको मर्म अनुसार चलेका छौँ कि छैनौँ, सहकारी संस्थाहरू सहकारीको मर्म अनुसार सञ्चालन भएका छन् कि छैनन्, त्यो विषयमा सहकारी शिक्षा आवश्यक हुन्छ। अहिलेसम्म हामी सहकारीको सदस्य भइरहँदा कतिपटक सहकारी शिक्षा लियौँ, सो विषयमा पनि हामीले मनन गर्नुपर्नेछ। सबै सहकारीहरूले आफ्ना सदस्यहरूलाई सहकारी सम्बन्धी शिक्षा दिन जरुरी छ। मलाई पनि वास्तवमा भन्नुपर्दा सहकारी सम्बन्धी जब मैले सहकारी सम्बन्धी राष्ट्रिय स्तरको टट प्रशिक्षक तालिम लिएँ, त्यसपछि मात्रै मलाई महसुस भयो कि वास्तवमा सहकारी देशको समग्र विकासको लागि एउटा महत्त्वपूर्ण चाहिँ संस्था रहेछ। सहकारीका अन्तर्राष्ट्रिय मूल्य मान्यता र सिद्धान्तहरूलाई गहिरोसँग आत्मसात गर्ने हो भने र केही विकसित देशहरूका उदाहरणहरू हेर्ने हो भने, जस्तै उदाहरणको लागि हामीले इजरायललाई हेर्न सक्छौँ। इजरायलमा सहकारीको माध्यमबाट नेपालभन्दा सानो देशले, नेपालभन्दा प्राकृतिक स्रोत साधनमा धेरै पछाडि रहेको देशले पनि राम्रो प्रगति गरेको छ। त्यसकारण सहकारी शिक्षा जरुरी छ। सहकारी सम्बन्धी शिक्षामा पनि सबै सहकारी संस्थाहरूले कोष बनाएका हुन्छन् सहकारी शिक्षाको लागि भनेर, तर त्यो शिक्षा दिएको चाहिँ देखिएको छैन। त्यसका लागि हामीले सहकारी शिक्षालाई चाहिँ जोड दिनेछौँ। सहकारीका पदाधिकारी, व्यवस्थापक तथा कर्मचारीहरूको क्षमता विकास। सहकारीहरू अब अहिलेको समयमा पुरानै तरिकाले, पुरातन तरिकाले अगाडि बढ्न सक्दैनन्। सहकारी सम्बन्धी सूचना प्रणालीहरू विकास भइसकेका छन्। कोपोमिस सहकारी सूचना प्रणाली कोपोमिस छ। त्यो कोपोमिसमा सहकारीलाई अनिवार्य आबद्ध हुन भनिएको छ। यद्यपि हाम्रो बाँसगढी नगरपालिकामा सञ्चालनमा रहेका सक्रिय करिब 22वटा सहकारीले पनि कोपोमिसमा आबद्ध भएका छैनन्। कोपोमिसमा आबद्ध भए पनि मासिक रूपमा महिना बितेको 7 गते चाहिँ कोपोमिसमा सहकारीको मासिक प्रगति प्रतिवेदन पेश गर्नुपर्ने हुन्छ। यद्यपि अहिलेसम्म कतिपय सहकारीहरू, कतिपय होइन अधिकांश सहकारीहरूले त्यो गरेको देखेको छैन। त्यसलाई हामी कडाइका साथ अगाडि बढाउनेछौँ। वास्तवमा भन्ने हो भने सहकारीहरू स्वनियन्त्रित, स्वनियमन हुने संस्थाहरू हुन्। त्यसकारण स्थानीय सरकारले छुट्टै नियमन गर्नुपर्ने जरुरी त होइन, तर नेपालको अहिलेको वर्तमान परिप्रेक्ष्यमा हेर्ने हो भने कतिपय सहकारीहरू, ठुला भनाउँदा सहकारीहरू, सहर केन्द्रित सहकारीहरू, सहकारीका मूल्य मान्यता सिद्धान्त बुझेका व्यक्तिहरू सहकारीलाई कहाँनिर सहकारीको छिद्र चाहिँ पहिचान गरेर ठगी गर्न सकिन्छ, ती सबै बुझेका व्यक्तिहरूले सहकारीलाई चाहिँ समस्यामा पारेका छन्, सङ्कटमा पारेका छन्। त्यसकारण स्थानीय सरकारले सहकारीलाई नियमन पनि गर्न पर्ने देखिन्छ। अहिले हामीसँग 30,000 भन्दा बढी सहकारीहरू छन् विश्व नेपालमा। त्यसमध्ये पनि 27,000 भन्दा बढी त स्थानीय सरकारकै नियमनमा रहेका सहकारीहरू छन्। त्यसकारण पनि सहकारीलाई व्यवस्थित गर्नको लागि स्थानीय सरकारले चासो दिनुपर्ने देखिन्छ। सहकारीका लेखा समिति, सहकारीको आन्तरिक नियन्त्रण प्रणालीलाई व्यवस्थित गर्ने भनेको सहकारीको लेखा समिति नै हो। जुन हरेक सहकारीमा चाहिँ लेखा समिति हुन्छ, लेखा समितिले नियमित रूपमा सहकारीलाई अध्ययन गर्नुपर्छ। त्यसका लागि लेखा समितिका सबै पदाधिकारीहरूलाई, सहकारीका व्यवस्थापकदेखि लिएर कर्मचारीहरूलाई दुईटा कुरा चाहिँ हामीले अनिवार्य रूपमा सिकाउनुपर्छ। एउटा सहकारी लेखा र अर्को कुरा चाहिँ सहकारीको वित्तीय विश्लेषणको लागि पल्स एनालाइसिस गर्ने, पल्स एनालाइसिसका सूचकहरू 17वटा सूचकहरू र अर्को एमसिआई भन्ने हुन्छ। हेर्नुहोस्, यो नेपालले आफै प्रतिपादन गरेको सिद्धान्त। त्यो एमसिआईका 3वटा सूचकहरूमा त्यसको विश्लेषण गर्ने र सहकारीको अवस्था के छ त्यो चाहिँ देखाउनुपर्छ। र अर्को कुरा हामीले सहकारीमा ख्याल गर्नुपर्ने कुरा के छ भने सहकारीका कोषहरूको व्यवस्था गरेको सबैभन्दा सुन्दर पक्ष सहकारीको के हो भने सहकारीका कोषहरू हुन्। मैले यहाँ हेरेँ, अडिट रिपोर्टमा पनि हेरेँ, तर त्यो छापेको अडिट रिपोर्ट यहाँ चाहिँ किताबमा राखेको यो अडिट रिपोर्टमा चाहिँ कोषहरूको डिटेल देखिएन, मात्र एउटा जगेडा कोष देखियो र कर्जा जोखिम कोष मात्रै देखियो। सहकारीको अर्को एउटा सुन्दर कोष के हुन्छ भने संरक्षित पुँजी फिर्ता कोष हुन्छ। संरक्षित पुँजी फिर्ता कोष भनेको सहकारीका तपाईँ हामी ऋणीले पनि सहकारीलाई बुझाएको ब्याजको त्यो पैसा पनि हामीले फिर्ता पाउँछौँ। सहकारी यस्तो पवित्र संस्था हो जसले ऋणीहरूलाई पनि त्योबाट प्राप्त भएको लाभांश पाउने अधिकार राख्छ। बचतकर्ता भन्दा ऋणीले धेरै पाउँछ। ऋणीले 60% पाउँछ भने बचतकर्ताले चाहिँ 40% मात्रै संरक्षित पुँजी फिर्ता कोष पाउँछ। त्यो छ कि छैन त्यसलाई अलि पछि हामी खुल्ला छलफलमा त्यो हेरौँला। म यो सहकारी संस्थाको सदस्य भएको हिसाबले पनि यतिसम्म भने।